मोरङ क्षेत्र नम्बर 5 का एमाले उम्मेद्वार मनोज अग्रवालको पक्षमा बलियो माहौल बन्दै गएको छ। अग्रवालले अहिले आफ्नो क्षेत्रमा आक्रामक चुनावी अभियान सञ्चालन गरिरहेका छन्। चुनावी प्रचार प्रसार सुरु भएसँगै उनले आफ्नो चुनावी अभियानका क्रममा क्षेत्रका विभिन्न वडामा घरदैलोलाई तीव्र पारेका हुन्। एमालेका विभिन्न जनवर्गीय संगठन, भातृ संगठनका पदाधिकारी तथा कार्यकर्ता सहितको ठूलो उपस्थिति रहेको छ। सर्वसाधारणले उनलाई ठाउँ ठाउँमा स्वागत गरिरहेका छन्। पार्टी कार्यकर्ता, भातृ र जनवर्गीय संगठनका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा घर घरमा अभियान सञ्चालन भइरहेको छ। यस क्रममा अग्रवालले आफू स्थानीय उम्मेद्वार हुनुको नाताले सदैव जनता माझ नै रहने बताएका छन्। बिहिबार अग्रवाल विराटनगर महानगरपालिकाको वडा नम्बर 13 मा चुनावी घरदैलो सहित मतदाता साक्षात्कार गरेका छन्। आफ्नो क्षेत्रको विकासका एजेन्डा सहित उनी मतदाता माझ पुगेका हुन्। अग्रवालले संघीय संसदमा पुगे कानुन निर्माणसँगै स्थानीय विकासलाई प्राथमिकता दिएर अघि बढ्ने बताएका छन्। मतदातासँगको साक्षात्कारमा पहिले जितेर जानेहरूले आश्वासन दिने गरेको तर जनताको अपेक्षा पूरा नभएको भन्ने गुनासो सर्वसाधारणले गर्ने गरेको अग्रवालले सुनाए। यसपटक मोरङ निर्वाचन क्षेत्र नम्बर 5 मा अग्रवाल एमालेका तर्फबाट फ्रेस उम्मेद्वार हुन्। उनले यसअघि उनी सोही क्षेत्रका विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय रही नेतृत्वदायी भूमिका खेलेका थिए। उनले रङ्गेली क्षेत्रका विभिन्न सामाजिक क्षेत्रमा आफ्नो सफल नेतृत्व प्रस्तुत गरिसकेका छन्। क्षेत्रको विकासका लागि आफ्नो घोषणा पत्र जनतामाझ लगेर अग्रवालले अरूले पूरा गर्न नसकेको बाचा आफूहरूले पूरा गर्ने मतदातालाई सम्झाइरहेका छन्। शिक्षा, स्वास्थ्य, खेलकुद, स्थानीय रोजगारी, उद्योगमा देखा परेका समस्याको निवारण, स्थानीय आदिवासी समुदायको समस्या समाधान तथा सामाजिक विकासको क्षेत्रमा सकारात्मक पहल कदमी लिने अग्रवालका प्रमुख एजेन्डा रहेका छन्। एमाले क्षेत्रीय समितिले जनाए अनुसार घरदैलो लगतै कोण सभा तथा चुनावी सभाहरू आयोजना हुनेछन्। अहिले उम्मेद्वारसँगै वडा तथा टोली स्तरमा गठन भएका प्रचार प्रसार समितिले समेत चुनावी अभियान सञ्चालन गरिरहेका छन्। घर दैलोलाई आक्रामक ढङ्गले चुनावी अभियान बढाएसँगै मतदाता तथा सर्वसाधारणमा जागरुकता छाएको देखिएको छ। मोरङ 5 अहिले एमालेको पक्षमा जनलहर समेत बढ्दै गएको छ।